जिल्ला प्रहरी कार्यालय मोरङलाई अत्यन्तै खुसी लागेको छ। हामीले गरेको कामको उच्च प्रशंसा गरिदिनु भयो, हामीलाई हौसला बढाइदिनु भयो, सम्मान गरिदिनु भयो र यो सम्मान चाहिँ म यहाँहरू सबैजनालाई साझा गर्न चाहन्छु, किनभने यो प्रहरीले सफलता प्राप्त गर्यो र यो प्रहरीको मात्रै सफलता होइन, यो सबै आम नागरिकहरूकै सफलता किन हो भने यहाँहरूले हाम्रो अनुसन्धानको काममा थुप्रै सहयोग गरिदिनु भएको छ। हामीले यहीँ उपस्थित कतिजनालाई अनुसन्धानमा बोलायौँ पनि, यहाँहरूसँग सोधपुछ गऱ्यौँ, कागज गऱ्यौँ, सबै कुरा गरेका छौँ, त्यो मलाई राम्रोसँग थाहा छ। तर यहाँहरूले आफूले जानेको बुझेको थाहा पाएको कुराहरू सरसर्ती सबै भनिदिनु भएको छ। कतिले आफ्नो नाम नभन्ने शर्तमा पनि हामीलाई भनिदिनु भएको छ, यस्तो यस्तो भएको हुनसक्छ, यस्तो हुनसक्छ भनेर। ती बाहेकका थुप्रै अनुसन्धानका विधि प्रक्रियाहरूमा हामी खरो रूपमा उत्र्यौँ र हामीले इमान्दारपूर्वक अनुसन्धान गऱ्यौँ। अनुसन्धानमा किन ढिला भयो भन्ने पनि प्रश्न उठेको थियो। बेला बेलामा मलाई विभिन्न काठमाडौँदेखि लिएर सबैतिरबाट फोन पनि आउँथ्यो, खोइ तपाईँहरूले के गरेको? र मैले भने हामी अनुसन्धान गरिरहेका छौँ, हामी अन्सु गौतमको हत्यारालाई जसरी पनि पक्राउ गर्छौँ, जसरी पनि कानुनी दायरामा ल्याउँछौँ। यसमा नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रो 2 नम्बर वडाका वडा अध्यक्षज्यू, पहिला उहाँ पूर्व प्रहरी पनि हुनुहुन्थ्यो, उहाँको पनि अतुलनीय योगदान छ। त्यो लगायत वडावासी यहाँहरू सबैले सहयोग गर्नुभएको छ। त्यो कारणले प्रहरीलाई यहाँले धन्यवाद व्यक्त गर्नुभयो। म त्यो धन्यवाद यहाँहरूलाई, त्योभन्दा बढी धन्यवाद यहाँहरूलाई दिन चाहन्छु, किनभने यहाँहरूले धेरै सहयोग गर्नुभएको छ अनुसन्धानमा। अन्यथा अनुसन्धानमा अलिकति अनुसन्धान डाइभर्ट हुन सक्थ्यो। यहाँहरूले अलिकति हतार गरिदिनु भएको थियो भने हामी अनुसन्धानमा भन्दा पनि भिड नियन्त्रणमा केन्द्रित हुनुपर्ने अवस्था हुन्थ्यो, त्यो हुन दिनु भएन। त्यो वडावासी, लेटाङ वडावासीहरूले देखाउनु भएको संयमता, त्योप्रति म धेरै नै आभार प्रकट गर्न चाहन्छु। र नेपाल प्रहरीको लामो इतिहास छ। औपचारिक रूपमा स्थापना भएको 70 वर्ष भयो नेपाल प्रहरीको। म सिआइबीमा पनि बसेको अधिकृत हो, विदेशमा पनि 3.5 वर्ष काम गरेको छु, लामो अनुभव छ। मेरो टिम पनि सशक्त, अहिले सबै पढे लेखेको तालिम प्राप्त अधिकृतहरू हुनुहुन्थ्यो। र यो अनुसन्धानमा प्रहरी प्रधान कार्यालयको पनि गम्भीर चासो र चिन्ता थियो। हेडक्वार्टर्सबाट पनि सिआइबीको टिम आएको थियो, प्रदेशबाट पनि टिम आएको थियो। हाम्रो ठुलो टिम डिएसपी साहबकै अध्यक्षतामा, उहाँकै नेतृत्वमा एउटा टिमै खटिएको थियो। र म पनि बेला बेलामा आउँथेँ, कहिले वडा अध्यक्षज्यूलाई भन्थेँ, कहिले एक्लै नभनिकन छुटुकै पनि आउँथेँ। हामी राति राति धेरै समय बसेका छौँ, धेरै गन्थन, धेरै यो विषयमा चिन्तन गरेका छौँ। धेरै मान्छे, 300 भन्दा बढी मान्छेहरूको लागि सोधपुछ पनि गरेका छौँ र मिहिनेत गऱ्यौँ। र हतार चाहिँ किन गरेनौँ भने एउटा दोषी छुटोस् बरु, दोषी छुटे हुन्छ बरु, सयौँ दोषीहरू छुटुन् तर निरपराध एउटा मान्छे नपरोस्, त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर अनुसन्धान गऱ्यौँ। र घटनामा संलग्न व्यक्ति जसले घटना घटाएको भन्ने कुरा स्वीकार पनि गर्नुभयो अनुसन्धानको क्रममा, त्यो व्यक्तिलाई हामीले कानुनी दायरामा लिएर आएका छौँ र अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। यो दुःखद घटना थियो, तपाईँ हामी सबैलाई थाहा छ। यस्तो घटनाहरू हुन हुँदैन, तर यस्ता घटनाहरू हुन पनि सक्छन्। त्यसको लागि हामी समुदाय पनि एकदमै जागरुक हुन जरुरी छ, किनभने को मान्छेहरू आइरहेछ, को मान्छेको चालचलन के छ, मेरो बालबालिका अथवा मेरो घरको परिवारको सदस्य कहाँ गइरहेको छ, त्यो विषयमा यहाँहरू अत्यन्त सचेत बन्न जरुरी छ। हामी प्रहरी हाम्रो कामै हो, हामी अहोरात्र खटिन तयार छौँ। हामीले जनताप्रति, राष्ट्रप्रति कसम लिएको हुन्छ, शपथ लिएका हुन्छौँ। हामी हाम्रो कर्तव्य नै यो, हाम्रो काम यो नै हाम्रो धर्म हो, हामी यसमा लाग्छौँ। तर प्रहरीको काममा यहाँले जसरी अन्सुले एउटा अन्सु गौतम बहिनीको हत्यामा संलग्न व्यक्तिलाई कानुनी दायरामा लिएर ल्याउनलाई सहयोग गर्नुभयो, त्यसै गरी यहाँहरूले अरू घटनाहरूमा पनि सहयोग गरिदिनु भयो, सूचना प्रदान गरिदिनु भयो भने चाहिँ निश्चित रूपमा अपराध गर्ने मान्छेले उन्मुक्ति पाउँदैन, उसलाई जसरी पनि कानुनी दायरामा ल्याउन सकिन्छ। र यहाँहरूले अहिले मैले भनिरहनु पर्ने कुरा, जस्तै घटना, विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। अहिले समाजमा लागु औषधको समस्या छ, यहाँहरूलाई थाहा छ। लागु औषध दुर्व्यसनीमा हाम्रै बालबालिकाहरू परिरहेका छन्। सडक दुर्घटनाको कुरा छ, साइबर क्राइमको कुरा त्यतिकै बढेको छ, आत्महत्याका कुराहरू पनि छन्।
अहिले देखिरहेका विशेष गरी मोरङ जिल्लामा देखिएका समस्याहरू र लेटाङमा पनि लागु औषधको समस्या निकै विकराल छ। यो विषयमा पनि यहाँहरू अभिभावकहरू हुनुहुन्छ, यहाँ विभिन्न पदाधिकारीहरू हुनुहुन्छ। यसमा तपाईँहरू सबैले साथ सहयोग दिनुहोला, सूचना दिनुहोला। अहिले 100 100 प्रहरीको इमर्जेन्सी नम्बर हटलाइन हो, त्यो पनि एकैचोटि 5जनाले कल गर्दा पनि बिजी हुँदैन भनेको यहाँले दिनुभएको सूचनालाई तत्काल हामी गम्भीर रूपमा लिन्छौँ र यहाँले भनेको सूचनाको रेकर्ड पनि हुन्छ, नाम भन्नु पर्दैन, तपाईँहरूको नाम सूचनाको गोपनीयता पनि हामी कायम गर्छौँ। र सूचना मात्रै दिनुभयो भने पनि हामी अपराधमा संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउँछौँ र अपराध गर्ने जो कोही समाजबाट कुनै पनि हालतमा बस्नेवाला छैन। त्यसमा नेपाल प्रहरीले, जिल्ला प्रहरी कार्यालय मोरङ लगायतको खटिएको टिमले निर्ममतापूर्वक ती मान्छेहरूलाई कानुनी दायरामा ल्याएर कानुनी कारवाही गर्छ। त्यो चाहिँ स्पष्ट हो, त्यसमा कुनै पनि दुविधा नपर्न र प्रहरीप्रति विश्वास र भरोसा गर्न पनि म यहाँहरू उपस्थित सबै महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।